ओम शान्ति। आज 2081 मंसिर 30 गते आइतबार, तदनुसार 15 डिसेम्बर 2024 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 28 फरवरी 2003। बाबाको अव्यक्त महावाक्यको मुख्य पोइन्टमा छ, अब सेवाको साथसाथै सम्पन्न बन्ने प्लान बनाऊ। अब सेवाको साथसाथै सम्पन्न बन्ने प्लान बनाऊ। कर्मातीत बन्ने धुन लगाऊ। कर्मातीत बन्ने धुन लगाऊ। आज शिव बाबा आफ्ना शालिग्राम बच्चाहरूसँग आफ्नो र बच्चाहरूको अवतरणको जयन्ती मनाउन आउनुभएको छ। यो अवतरणको जयन्ती कति वन्डरफुल छ, जसमा बाबाले बच्चाहरूलाई र बच्चाहरूले बाबालाई पदमा पदम पटक बधाई दिइरहेका छन्। चारैतिर बच्चाहरू खुसीमा झुमिरहेका छन्। वाह बाबा वाह, हामी शालिग्राम आत्माहरू वाह वाहका गीत गाइरहेका छन्। तिम्रो जन्म दिवसको यही यादगार भक्तहरूले द्वापरदेखि अहिलेसम्म पनि मनाइरहन्छन्। भक्तहरू पनि भावनामा कम छैनन्। हैन, बाबा भन्नुहुन्छ, विशेष शिवरात्रिको अवसरको यो महावाक्य हो। बाबा भन्नुहुन्छ, बाबाले बच्चाहरूको जन्मदिनको बधाई दिनुभयो अनि बच्चाहरूले बाबाको जन्मदिनको या अवतरण दिवसको बधाई दिइरहेका छन्। त बच्चाहरूले बाबालाई वाह वाह भने त बाबाले पनि बच्चाहरूलाई वाह बच्चे, वाह शालिग्राम बच्चे भन्नुहुन्छ। अब यसैको यादगारमा द्वापर युगदेखि भक्तहरूले पनि शिवरात्रि धुमधामसँग मनाउँदछन्। फेरि बाबा भन्नुहुन्छ, भावनामा भक्तहरू पनि विशेष छन्, तर भक्त हुन्, बच्चा होइनन्। उनीहरूले हरेक वर्ष मनाउँदछन् र तिमीहरूले सारा कल्पमा एक पटक अवतरणको महत्त्वको दिवस मनाउँछौ। उनीहरूले हरेक वर्ष व्रत राख्दछन्, व्रत राख्दछन् पनि र व्रत लिन्छन् पनि। तिमीहरूले एकै पटक व्रत लिन्छौ। बाबा भन्नुहुन्छ, भक्तात्माले हरेक वर्ष शिवरात्रिमा व्रत लिन्छन् र हामीले कल्पको एक पटक मात्र व्रत लिन्छौँ। कपी तिम्रो गरेका हुन् र तिमीले दिने महत्व र उनीहरूको यादगारको महत्वमा अन्तर छ। उनीहरूले पनि पवित्रताको व्रत लिन्छन्, तर हरेक वर्ष एक दिनको लागि व्रत लिन्छन्। तिमीहरू सबैले पनि जन्म लिँदा नै एक पटक पवित्रताको व्रत लिएका छौ नि? लिएका छौ कि लिनु छ? हैन, बाबा भन्नुहुन्छ, भक्तहरूले एक दिन शुद्ध रहने व्रत लिन्छन्, हैन, एक दिन मात्रै भए पनि उनीहरूले सबै प्रकारको शुद्धिमा ध्यान दिन्छन्। अब बाबा भन्नुभयो, तिमीले पनि अलौकिक जन्म लिँदा व्रत लियौ नि या लिनु छ? लिइसकेका छौ, पटक पटक लिएका हौ। उनीहरूले वर्ष वर्ष लिन्छन्, सबैले लिएका छौ। केवल ब्रह्मचर्य होइन, सम्पूर्ण पवित्रताको व्रत लिएका छौ। पाण्डवहरूले सम्पूर्ण पवित्रताको व्रत लिएका छौ। बाबा सोध्नुहुन्छ, ब्रह्मचर्य पालन गर्नु यो मात्र शुद्धता होइन कि शुद्धताको अर्थ मन, वचन, कर्म, दृष्टि, वृत्ति, कृति सबैमा सत्यता होस्, हर कुरा शुद्ध होस्, हैन। यस्तो व्रत लिएका छौ कि केवल ब्रह्मचर्य मात्रमा ठिक छौ? ब्रह्मचर्य त फाउन्डेसन हो, ब्रह्मचर्य व्रत पालन गर्नु यो फाउन्डेसन हो, मुख्य आधार हो। अब त्यसपछिका पवित्रता धेरै महीन छन्, हैन। ब्रह्मचर्य त फाउन्डेसन हो, तर केवल ब्रह्मचर्य होइन, साथमा अरू चारवटा पनि छन्। चारवटाको पनि व्रत लिएका छौ कि केवल एकको लिएका छौ? चेक गर। क्रोध गर्न त छुट छ नि, हैन? छैन छुट भन्नुहुन्छ। बच्चाहरूमा क्रोध बाबाले देख्नुहुन्छ, हैन? अब काम विकारको लागि त ब्रह्मचर्य व्रत लियो, अब क्रोध के छुट्टी दिनुभएको छ त बाबाले, हैन? छुट हैन, छैन छुट भन्नुहुन्छ। अलिअलि क्रोध गर्नुपर्छ नि, गर्नु पर्दैन भन। पाण्डवहरू क्रोध गर्नु पर्दैन, गर्न त पर्छ। ठिक छ, बाप दादाले देख्नुभयो क्रोध र जति पनि सबै क्रोधका साथीहरू छन् ती महाभूतहरूको त त्याग गरेका छौ। र जस्तै माताहरूलाई प्रवृत्ति भएकालाई ठुला बच्चाहरूसँग त्यति धेरै प्रेम हुँदैन, मोह हुँदैन, तर नाति नातिनासँग धेरै मोह हुन्छ। बाबा माताजीहरूलाई विशेष भन्दै हुनुहुन्छ, अब आफ्ना छोराछोरीहरू हुर्किए ठुला भए भने त्यति धेरै मोह हुँदैन, तर साना साना नाति नातिनाहरू जन्मिन्छन्, उनीहरूमा धेरै मोह हुन्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ, तिमीले मोटो मोटो ठुलो ठुलो रूपमा त विकारलाई छोड्यौ, तर उनका साना साना बालबच्चाहरू तिम्रा लागि पनि के छन्? प्रिय छन्। साना साना बच्चाहरू धेरै प्यारा लाग्छन्। बाप दादाले देख्नुभयो बच्चाहरूलाई पनि यी पाँच विकार, ती जुन महाभूत छन् ती महारूप तिनीहरूसँग त प्रेम कम भयो, तर यी विकारका जति बालबच्चा छन् नि, साना साना अंश मात्र, वंश मात्र, तिनीसँग अझै पनि अलिअलि प्रेम बाँकी छ। छ प्रेम? बाबा सोध्नुहुन्छ। ठुलो ठुलो विकार त तिमीले मोटो मोटो रूप त छोड्यौ, तर उनैका बालबच्चा, उनैका साना साना अंशहरू, वंशजहरूलाई अझै पनि प्रेम गर्छौ, आफूसँग राख्छौ भन्नुहुन्छ बाबा। कहिलेकाहीँ त प्रेम भइहाल्छ, भइहाल्छ। माताहरू, डबल फरेनरहरू क्रोध आउँदैन? बाबाले सबैलाई सोध्नुभयो, हैन? विदेशी बच्चाहरूलाई पनि सोध्नुहुन्छ, विशेष माताजीहरूलाई पनि सोध्नुहुन्छ, त बच्चे तिमीलाई क्रोध त आउँदैन? हैन? कति बच्चाहरूले धेरै चतुराईका कुरा गर्छन्, सुनाऊ के भन्दछन्, सुनाऊ। यदि सुनाए भने आजै छोड्नुपर्छ। तयार छौ? तयार छौ छोड्न कि केवल फाइलमा कागज जम्मा गर्छौ, जस्तै हरेक वर्ष गर्छौ नि? बाबासँग धेरै ठुला प्रतिज्ञाका फाइलहरू भइसकेका छन्। अहिले पनि त्यस्तै त होइन? एक प्रतिज्ञाको कागज फाइलमा थप गरिदिने यस्तो त होइन? बाबा भन्नुहुन्छ, तिमीले धेरै पटक मलाई हैन प्रतिज्ञा गरेर लेखेर दिन्छौ, तिम्रा प्रतिज्ञाका फाइलहरू धेरै भइसकेका छन्। आज पनि बाबा हस् हजुरले जे भन्नुहुन्छ त्यो मान्छु भन्यो, हैन? अबदेखि म क्रोध गर्ने छैन भन्यो, फेरि उस्तै त हुँदैनौ? सोध्नुहुन्छ बाबा। फाइनल गर्ने कि फाइलमा हाल्ने, के गर्ने भन? टिचरहरूले के गर्ने फाइनल? हात उठाऊ। त्यसैगरी बाचा गर्नु छैन। बाप दादाले फेरि थोरै आफ्नो रूप धारण गर्नुहुनेछ, ठिक छ? डबल फरेनरहरू गर्ने फाइनल? जसले फाइनल गर्ने हो उनीहरूले हात उठाऊ। बाबाले भन्नुभयो कि जसले अब टोटल छोड्छु, अब म पुरै अंश वंश सहित साना साना उनका बालबच्चा सहित हैन म यी विकारहरूलाई छोड्छु बाबा भनेर जसले प्रतिज्ञा गर्छौ उनीहरूले मात्रै हात उठाऊ। आज मेरो अगाडि प्रतिज्ञा गर्छौ अनि फेरि आफ्नो ठाउँमा गएपछि उस्तै हुन्छौ भने हात उठाएर के फाइदा भन्नुहुन्छ बाबा। टिभीमा निकाल, अलिकति त्रेतायुगी हात होइन, पुरा हात उठाऊ। अब कसैले आधा आधा हात उठाए होइन त, बाबाले प्रतिज्ञा त गराउनु भयो, अब सक्छु कि सक्दिनँ भनेर उसलाई लाग्यो। अनि आधा आधा हात उठाउनेलाई बाबा के भन्नुभयो, हैन अलिकति त्रेतायुगी हात होइन पुरा हात उठाऊ। अच्छा ठिक छ, जतिले हात उठाए उनीहरूलाई बाबाले भन्नुभयो अच्छा ठिक छ, सुन बाबा र बच्चाहरूका कुरा के हुन्छन्। बाप दादा मुस्कुराइरहनुहुन्छ। बाबा भन्नुहुन्छ क्रोध किन गर्यौ? भन्दछन् मैले गरिन तर क्रोध गराइयो। हैन बाबा भन्नुहुन्छ बच्चे तिमीले किन क्रोध हैन गर्यौ, किन तिमी रिसायौ भन्यो। अब बच्चाले उत्तर के दिए, बाबा म त रिसाएको होइन, यसले रिसाउन पारेको। हामी के भन्छौँ, यसले रिस उठाएको हो, यो फलानुले यस्तो गर्यो त्यही भएर म रिसाएको हुँ बाबा, म त्यत्तिकै रिसाएको होइन भन्छन् नि, हो कि नै? सजिलो उत्तर दिन्छौँ नि हामीले बाबालाई, होइन? तर क्रोध गराइयो, गरिन मलाई गराइयो। अब बाबाले के भन्नु? फेरि पनि भन्दछन् यदि हजुर हुनुहुन्थ्यो भने हजुरलाई पनि क्रोध आउँथ्यो। बच्चाहरूले बाबालाई के भने, बाबा हजुर यदि म भएको ठाउँमा हजुर हुनुहुन्थ्यो भने हजुर पनि रिसाउनुहुन्थ्यो। बच्चाहरू धेरै चतुर छन् नि, उत्तर दिनमा कसरी दिन्छन्, आफूलाई जोगाई जोगाई दिन्छन्, हैन? बाबा हजुरलाई के थाहा, हजुर त परमधाम बस्नुहुन्छ, यसले यस्तो गर्यो, यदि हजुर हुनुहुन्थ्यो भने हजुर पनि रिसाउनुहुन्थ्यो भन्थे, हैन? अब शिव बाबालाई के लाग्छ त, बच्चाहरूको उत्तर सुनेर बच्चा बाबा मुस्कुराउनुहुन्छ, मिठा कुरा गर्छन् नि, कति मिठो मिठो तरिकाले शिव बाबालाई उत्तर दिए। फेरि भन्दछन् निराकारबाट साकार तन लिएर हेर्नुहोस्। शिव बाबालाई बच्चाहरूले के भने, बाबा हजुर पनि साकार शरीर लिएर यो कलियुगी संसारमा आउनुहोस् त, कस्तो हुँदो रहेछ भने। अब बाबाले के भन्ने होला बच्चाहरूलाई, होइन त? अब बताऊ यस्ता मिठा बच्चाहरूलाई बाबाले के भन्नु? अब मलाई यसरी उत्तर दिन्छौ, अब मैले तिमीलाई के सम्झाउँ भन्नुहुन्छ बाबा। बाबालाई फेरि पनि रहमदिल बन्नै पर्छ। अब बच्चाहरूले जसरी जसरी उत्तर दिए पनि बाबा त रहमको सागर हुनुहुन्छ, रहमदिल बन्नु नै पर्छ। भन्नुहुन्छ ठिक छ, अहिले माफ गरिदिनेछु तर अब गर्दिन। फेरि बच्चालाई सम्हाल्नको लागि बाबा भन्नुहुन्छ ल ठिक छ, आज गरिहाल्यौ क्रोध, अब नगर, अब फेरि म तिमीलाई माफ गर्दिन। तर जवाफ धेरै राम्रा राम्रा दिन्छन्। बच्चाहरूको जवाफ सुनेर बाबा पनि के गर्नुहुन्छ त, हाँस्नुहुन्छ। पवित्रता तिमी ब्राह्मणहरूको सबैभन्दा ठुलो श्रृङ्गार हो, त्यसैले तिम्रा चित्रहरूको कति श्रृङ्गार गर्छन्। यो श्रृङ्गार पवित्रताको यादगार हो। देवी देवताहरूलाई भक्तात्माले कति धेरै हैन प्रकारले श्रृङ्गार गर्छन् नि, सम्मान गर्छन्, पूजा गर्छन्, श्रृङ्गार गर्छन्। बाबा भन्नुहुन्छ यो सबै किन गर्छन् त भन्दा देवात्मा पवित्र थिए, पवित्रताको आधारबाट मिलेको सम्मान श्रृङ्गार हो। पवित्रता, सम्पूर्ण पवित्रता, काम चलाउ पवित्रता होइन। अब कति बच्चाहरूले सोच्दछन् यत्तिको भएपछि चल्छ, बाबुले भन्नुभएको पनि मानेको छु, यत्तिको भएपछि चल्छ, अब यता पनि चल्छ उता पनि चल्छ भन्ने तरिकाले चतुराईले चल्छन्। घर गृहस्थमा नि यत्तिको भएपछि चल्छ हैन, बाबुको श्रीमत पनि यति भएपछि चल्छ भनेर आफैले अड्कलेर चतुराईको साथ चल्दछन् नि। बाबुले भन्छ त्यसोले हुँदैन, काम चलाउ पवित्रता होइन, सम्पूर्ण पवित्रता तिमी ब्राह्मण जीवनको सबैभन्दा ठुलो प्रपर्टी हो, रोयल्टी हो, पर्सनालिटी हो। त्यसैले भक्तहरूले पनि एक दिन पवित्रताको व्रत गर्छन्। यो तिम्रो कपी गरेका हुन्। अर्को व्रत लिन्छन् खानपिनको, हैन। शिवरात्रिको दिन विशेष भक्त आत्माहरू हैन कति धेरै शुद्धतालाई ध्यान दिएर, खानपिनको शुद्धता हैन पवित्रतालाई ध्यान दिएर चल्छन्। खानपिनको व्रत पनि आवश्यक हुन्छ। किन तिमी ब्राह्मणहरूले पनि खानपिनको पक्का व्रत लिएका छौ नि। जब मधुबन आउने फारम सबैसँग भराउँछौ त्यति बेला यो फारममा नि भराउँछौ नि, खानपिन शुद्ध छ भराउँछौ नि। त्यसो भए खानपिनको व्रत पक्का छ हैन? खानापिनामा मन चञ्चल त हुँदैन। जिब्रोको स्वादको वश भएर आफ्नो मर्यादालाई भङ्ग त गर्दैनौ हैन? अब कति फेरि आलस्य अलबेलापनमा आएर हैन आफैले खाना बनाउनु पर्ने ठाउँमा जसले बनाइदिएको पनि जहाँ पनि जस्तो पनि त खाँदैनौ भन्नुहुन्छ। किनकि खानपिनले पनि हाम्रो मनलाई धेरै प्रभाव पार्छ हैन। शुद्ध अन्न भएन भने मन चञ्चल हुन्छ। चञ्चल मनले बाबालाई राम्रोसँग याद गर्न सक्दैन। पक्का छ कि कहिलेकाहीँ कच्चा भइहाल्छ। खानपिनमा एकदम पक्का व्रत लिएका छौ या कहिले कहिले फेरि लुज त हुँदैनौ, कच्चा त हुँदैनौ। डबल विदेशीहरूले त डबल पक्का होला नि। डबल विदेशीहरूको डबल पक्का छ कि कहिले थाक्छौ अनि भन्छौ अच्छा आज अलिकति खाइहालौँ। बाबा विदेशी बच्चाहरूलाई भन्नुहुन्छ, उनीहरू अब दिनभरि हैन आफ्नो काममा जान्छन्, बेलुका घरमा फर्कियो थाक्यो, भो आज धेरै थकाइ लाग्छ, आज एक दिन खाइदिइहालौँ त भन्दैनौ भन्नुहुन्छ बा। धेरै लुज भइदिन्छौ होइन, खानपिनको व्रत पक्का छ, त्यसैले भक्तहरूले पनि खानपिनको व्रत लिन्छन् हैन। भक्तहरूले पनि व्रतको दिन कसैले नछोएको अशुद्ध चिज नभएको आफैले बनाएर खाना खान्छन् नि, त्यो पनि दिनमा एकपटक या कसैले दिनभरि पनि खाँदैनन्। व्रत लिँदा उनीहरूले एक दिन लिन्छन्। बाबुले हामीलाई एक जन्म लिन सिकाउनु भयो, फेरि प्राप्ति पनि त्यति नै धेरै छ। तेस्रो व्रत लिन्छन् जागरणको, राति जाग्छन् नि। तिमी ब्राह्मणहरूले पनि अज्ञान निन्द्राबाट जागै बस्ने व्रत लिन्छौ। बीचबीचमा अज्ञानको निन्द्रा त आउँदैन नि। भक्तहरूले तिमीहरूको कपी गरिरहेका छन्, तिमीहरू पक्का छौ त्यसैले त कपी गर्छन् हैन। अब शिवरात्रिको दिनमा रातभरि जागै बस्ने हुन्छ नि, जागराम बस्ने हुन्छ नि, धुनी लगाउने, जागराम बस्ने, भजन कीर्तन गर्ने, दिनभरि पनि व्रत बस्ने, त्यो दिन शुद्ध रहने, खानपिन पनि शुद्धता, सबै कुरा उनीहरूले ध्यान दिएका हुन्छन् नि। बाबु भन्नुहुन्छ यो सबै तिम्रो नक्कल गरेका हुन्। कहिले पनि अज्ञान अर्थात् कमजोरीको, अलबेलापनको, आलस्यको निन्द्रा नआओस् हैन। जसरी भक्तहरू एक दिन जागरण बसे, त्यस्तै बाबु भन्नुहुन्छ तिमी हरेक दिन सङ्गम युगभरि हैन यस ब्राह्मण जीवन रहुन्जेलसम्म, सङ्गम युग रहुन्जेलसम्म कहिल्यै पनि कमजोरीको, अलबेलापनको, आलस्यको निन्द्रा नलागोस्। आलस्य लाग्नु, कमजोरी आउनु, मनले हिम्मत हार्नु, यो सबै निन्द्रा हो। हैन। रातिको निद मात्रै निद होइन कि हामी ब्राह्मणहरूको लागि कमजोर विचार, आलस्य, अलबेलापन हैन, हिम्मत हार्नु, निराश हुनु, यो सबै के हो त? निन्द्रा लागेको हैन। कहिल्यै ननिदाउ है भन्नुहुन्छ बाबा। कि अलिअलि अलिअलि ऊँघ आए पनि हर्जा छैन, उँघ्छौ। जसरी अमृत बेला पनि कति उँघ्छन्। अब अमृत बेला उठ्न त उठ्यो, अब बच्चाहरू के गरे त निदाइरहे। आधा निन्द्रा हुन्छ नि, उठेको पनि छ निदाएको पनि छ, अर्ध निन्द्रा हुन्छ नि अमृत बेला धेरै जसोको। बाबा भन्नुभयो यसरी हैन उँघेर नबस। तर यो सोच हाम्रो यादगारमा भक्तहरूले के के कपी गरिरहेका छन्, उनीहरू यति पक्का हुन्छन् जेसुकै होस् तर व्रत तोड्दैनन्। आजको दिनमा भक्तहरूले खानपिनको पनि व्रत गर्नेछन् र तिमीहरूले आज के गर्छौ? पिकनिक गर्छौ। उनीहरूले व्रत गर्छन्, तिमीहरूले पिकनिक गर्छौ, केक काट्छौ नि, पिकनिक गर्छौ, किनकि तिमीहरूले जन्मैबाटै व्रत लिएका छौ, त्यसैले आजको दिन पिकनिक गर्छौ। शिवरात्रिको दिन हामी ब्राह्मण बच्चाहरूले के गर्छौँ? केक काट्छौँ हैन, धुमधामसँग शिवरात्रि मनाउँछौँ, सबैजना भेट हुन्छौँ हैन। बाबाले भन्नुभयो झन् रमाइलो गर्छौ नि, किनकि तिमीले पुरा जन्म व्रत लियौ, त्यसैले तिमीले आज झन् पिकनिक गर्छौ नि भन्नुहुन्छ बाप दादा। अहिले बच्चाहरूबाट के चाहनुहुन्छ यो कुरा जानेका त छौ। संकल्प धेरै राम्रो गर्छौ, यति राम्रा संकल्प गर्छौ, सुनेर खुसी हुन्छु। संकल्प गर्छौ तर पछि के हुन्छ? किन संकल्प कमजोर हुन्छन्? जब के चाहन्छौ पनि, किनकि बाबासँग प्रेम धेरै छ, बाबाले पनि जान्नुहुन्छ। बाप दादासँग सबै बच्चाहरूको दिलैदेखि प्रेम छ र प्रेममा सबैको हात उठाउँछन्। 100% त के 100% भन्दा पनि धेरै प्रेम छ। तर बाबाले पनि मान्नुहुन्छ प्रेममा सब पास छन्, तर के को तर छ कि छैन, तर आउँछ कि आउँदैन? पाण्डव बीच बीचमा तर आइहाल्छ, हुन्न भन्दैनौ, त्यसो भए हुन्छ भन। बाप दादाले धेरैजसो बच्चाहरूको एउटा कुरा नोट गर्नुभएको छ, प्रतिज्ञा कमजोर हुनुको एउटै कारण छ, एउटै शब्द छ। सोच त्यो एउटा शब्द के हो? टिचरहरूले भन एउटा शब्द के हो? पाण्डवहरू भन एउटा शब्द के हो? याद आयो नि, एउटा शब्द हो। बाबा सोध्नुहुन्छ, तिमीले बाबासँग बाबाको प्रेममा आएर प्रतिज्ञा गर्छौ, बाबासँग प्रेम कति छ भन्दा सबैले 100% भनेर हात पनि उठाउँछौ र बाबा मान्नु पनि हुन्छ सबै बच्चाको प्यार मसँग छ, बाबा यो मान्नुहुन्छ। तर पनि फेरि कमजोर हुन्छौ। त्यो कमजोर हुनमा एक शब्दले प्रभाव पार्छ, त्यो के हो याद छ भन्नुहुन्छ। सबैले सोध्नुभयो हैन, टिचरहरूलाई पनि सोध्नुहुन्छ, भाइहरूलाई पनि सोध्नुहुन्छ, माताजीहरूलाई पनि सोध्नुहुन्छ, सबैजनालाई बाबा सोध्नुहुन्छ, याद आयो हैन? एक शब्द हो म। अभिमानको रूपमा पनि म आउँछ र कमजोर पार्न पनि म आउँछ। यो म भन्ने शब्दले बलियो पनि बनाउँछ, कमजोर पनि बनाउँछ। देह अभिमानको म आयो भने कमजोर भयो, आत्म अभिमानको म आयो भने बलियो भयो। शब्द म नै हो हैन, तर त्यो देह अभिमानको छ भने कमजोरी, आत्म अभिमानीको छ भने शक्तिशाली। मैले जे भने, मैले जे गरेँ, मैले जे बुझेँ त्यही राइट हो, त्यही हुनुपर्छ। यो अभिमानको म, मैले जे बुझेछु, मैले जे गरेको छु, म जस्तो छु, म नै ठिक छु। जब अभिमानको म आयो नि तब कमजोरी आयो। मेरोपन जब पुरा हुँदैन फेरि दिल सिकिस्त पनि बनाउँछ र भन्दछन् मैले गर्न सक्दिनँ, हिँड्न सक्दिनँ, धेरै मुस्किल छ। एउटा बडी कन्सियसनेसको म परिवर्तन भयो भने मले स्वमान पनि याद दिलाउँछ, मले देह अभिमान पनि ल्याउँदछ, मले निराश पनि बनाउँदछ, मले खुसी पनि पार्छ। र अभिमानको निशानी जानेका छौ के हुन्छ हैन? यो म शब्दबाट तिमी बलियो पनि बन्छौ यदि आत्म अभिमानीको म छ भने, अर्को मबाट यदि देह अभिमानमा छौ भने तिमी दिल सिकिस्त हुन्छौ। जसरी स्विच अन गर्यो उज्यालो, अफ गर्यो अँध्यारो। रातिको समयमा हामीले हैन जो विद्युत प्रकाश छ नि यसको स्विच अन गर्यो भने उज्यालो भयो, अफ गरे के भयो? अँधेरो भयो। त्यस्तै यो कलियुगी घोर रात्रिमा आत्मा अभिमानीको म सुरु भयो भने उज्यालो शक्ति, र देह अभिमानको म भयो भने अन्धकार, फेरि कमजोरी।
कहिले पनि कसैमा पनि यदि अंश मात्र पनि बढी कन्सियसनेसको अभिमान छ भने त्यसको निशानी के हुन्छ होला? उसले आफ्नो अपमान सहन सक्दैन। अब देह अभिमानीलाई अपमानको अनुभव हुन्छ अनि सहन सक्दैन, अनि निराश हुन्छ, दिल सिकिस्त हुन्छ, हैन? उसलाई एकदम अपमानको अनुभव हुन्छ, उसले आफ्नो अपमान सहन सक्दैन। अभिमानले अपमान सहन गराउँदैन। अभिमानी आत्मा, शरीरको अभिमानमा रहनेवाला व्यक्तिलाई अपमानको धेरै धेरै अनुभव हुन्छ, महसुस हुन्छ, सहन सक्दैन अनि रिसाउँछ, दिल सिकिस्त हुन्छ। यसले मलाई यस्तो भन्यो, यसरी अपमान गर्यो, यस्तो गर्यो, यस्तो गर्यो, उसको पुरा कुरा नै त्यही हुन्छ। के भयो भन्दा मलाई यस्तो भयो, यस्तो भयो, किनकि सहन सकेन। सहन किन सकेन भन्दा अभिमान छ। अभिमान त झुक्न सक्दैन, शरीरको अभिमान झुक्न मान्दैन, हैन? त्यसैले बाबा भन्नुहुन्छ उसलाई अपमान सहन हुँदैन। अलिकति पनि कसैले भनेछ नि यो ठिक होइन, अलिकति निर्माण बन भनेमा अपमान मान्नेछ। थोरै सम्झायो भने पनि उसलाई धेरै रिस उठ्छ। थोरै तपाईँ झुक्नुहोस् या थोरै नम्र बन्नुहोस्, थोरै आफूलाई परिवर्तन गर्नु, यो अलिकति ठिक भएन, अलिकति राम्रो भएन, यसरी राम्रो बन्नु भनेर सल्लाह दियो भने पनि उसलाई सहन हुँदैन। अब त्यसलाई के गर्ने त, हैन? जब सहनै हुँदैन अनि त फेरि उसलाई रिस उठ्छ। अब रिस उठेपछि त फेल भइहाल्यो, हैन? अलिकति निर्माण बन भनेमा अपमान मान्नेछ, यो अभिमानको निशानी हो। देह अभिमानीलाई अपमानको अनुभव हुन्छ, आत्म अभिमानीलाई अपमानको महसुस हुँदैन। किनकि आत्म अभिमानको हैन अवस्थामा आत्म अभिमानी आत्माहरू आत्माकै रहस्यमा डुबेका हुन्छन्, उनीहरूलाई अपमानको अनुभवै हुँदैन। दुःख सुख हैन, निन्दा स्तुति हर अवस्थामा उनीहरूको मन स्थिर हुन्छ। त्यसैले बाबा सम्झाउनु भयो, यो म भन्ने शब्दले गिराउँछ पनि उठाउँछ पनि। बाप दादा वतनमा मुस्कुराइरहनु भएको थियो। बाबा हामी बच्चाहरूको अवस्था देख्दा के गर्नुहुन्छ? मुस्कुराउनुहुन्छ। यी बच्चाहरूले शिवरात्रिमा कहीँ कहीँ गएर भाषण गर्छन् नि, अहिले धेरै भाषण गरिरहेका छन् नि, त्यसमा भन्दछन् बाप दादालाई बच्चाहरूको पोइन्ट याद आयो। त्यसमा भन्दछन् शिवरात्रिमा बोकाको बलि चढाउँछन्, त्यो बोकाले धेरै म्या म्या गर्छ नि, शिवरात्रिमा यो म को बलि चढाऊ। खास देवीहरूलाई हैन बलि दिन्छन् नि, अब त्यो बलि दिँदा खास कसको दिन्छन्? बोकाको दिन्छन्। त बाबुले भन्नुभयो हैन देवता बन्ने आत्माले यो म म भन्ने अभिमानको बलि देऊ। हैन, भगवानको नाममा बलि दिन्छन् नि भक्तहरूले। तर शिव बाबा भन्नुहुन्छ त्यो पशुको बलि दिएर केही हुने होइन। तिमीले म म भन्ने तिम्रो भित्रको घमण्ड, त्यो पनि शरीरको म, देह अभिमानको म, आत्माको म हुन्थ्यो भने त त्यसले हैन उन्नतिको तर्फ लैजान्छ। यो देह अभिमानको मलाई बलि चढाऊ। त्यति बेला बाबाले सुनेर मुस्कुराइरहनु भएको थियो। यसो मको तिमीहरूले पनि बलि चढाऊ, सरेन्डर गर्न सक्छौ? गर्न सक्छौ? भगवान भन्नुहुन्छ अभिमान छोड, अभिमान छोड। अभिमान छुटेपछि विकार आफै छुट्छ। काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, घृणा जति पनि छ यो देहाभिमानबाट जन्मिएको हो। हैन, देहाभिमान छोड्यौ भने सबै विकार आफै छुट्छ, तिमी शुद्ध बन्छौ। त्यसैले विकार हैन या देहाभिमान छोडा। पाण्डवहरूले गर्न सक्छौ, डबल फरेनरहरूले गर्न सक्छौ, फुल सरेन्डर कि सरेन्डर मात्र? फुल सरेन्डर। आज बाप दादाले यत्तिकै झन्डामा प्रतिज्ञा गराउनु हुने छैन। आज प्रतिज्ञा गर र फाइनल कागज जम्मा गर्नु परोस्। यस्तो प्रतिज्ञा गराउनु हुने छैन। यो सोचौं दादीहरू आज पनि यस्तो प्रतिज्ञा गराऊ, फाइनल गर्ने कि फाइनलमा जम्मा फाइनल गर्ने कि फाइलमा जम्मा गर्ने भन। हिम्मत छ, हिम्मत छ। सुन्नमा मग्न भएका छन्, हात उठाइरहेका छैनन्। बाबाले बच्चाहरूलाई हैन एकदम गहन तरिकाले गम्भीर भएर सम्झाउनुहुन्छ। पुरै हैन फाइनल बन्ने कि फाइलमा जम्मा गर्ने? आज पनि प्रतिज्ञा गर्छौ फेरि भोलि उस्तै हुन्छौ भने के फाइदा भयो? तिमीमा हिम्मत छ त प्रतिज्ञा गर्ने भनेर बाबा सोधेको सोधै गर्नुभयो। बच्चाहरू सुनिरहे। बुझ्नुभयो? हिम्मत गर्न सके त? कसैले त सके, कसैले सकेनन् हैन। भोलि त केही नहोस् होइन नि, हैन। भोलि माया चक्कर लगाउन आउनेछ। मायाको पनि तिमीहरूसँग प्रेम छ नि, किनकि आजकल त सबैले धुमधामले सेवाको प्लान बनाइरहेका छन् नि। सेवा जोड तोडले गरिरहेका छौ। सेवा जोड तोडले गर्नु अर्थात् सम्पूर्ण समाप्तिको समयलाई नजिक ल्याउनु हो। यस्तो नसोच भाषण गरेर आए तर समयलाई नजिक ल्याइरहेका छौ, सेवा राम्रो गरिरहेका छौ, बाप दादा खुसी हुनुहुन्छ हैन। बाबा भन्नुहुन्छ आज त मैले यतिलाई ज्ञान सम्झाएर आएँ, भाषण गरेर आएँ भनेर खुसी भएर नबस। सेवा त राम्रो गरेका छौ, तर सेवाको साथसाथै समयलाई पनि हेर। तर बाप दादाले देख्नुहुन्छ समय नजिक आइरहेको छ, ल्याइरहेका छौ तिमीहरूले। यत्तिकै लाख 1.5 लाख जम्मा गरिएको होइन, यो समयलाई नजिक ल्याइएको हो। अहिले गुजरातले गर्यो, मुम्बईले गर्नेछ, अरूले पनि गरिरहेका छन् हैन। सेवा धुमधामसँग अगाडि बढिरहेको थियो। ठुला ठुला सेवाका हैन कार्यक्रमहरूका प्लानिङ भइरहेको थियो। बाबा भन्नुहुन्छ सेवा त राम्रोसँग गरेका छौ, भाग दौड गरेका छौ, मेहनत गरेका छौ, तर समयलाई पनि हेर। ठिक छ, लाख होइन 50,000 नै सही, तर सन्देश दिइरहेका छौ भने सन्देशका साथसाथै सम्पन्नताको पनि तयारी छ, तयारी छ। विनाशलाई बोलाइरहेका छौ भने तयारी छ। दादीले प्रश्न गर्नुभएको थियो, अहिले के यस्तो प्लान बनाऊ जसबाट चाँडै चाँडै प्रत्यक्षता होस्। बाप दादा भन्नुहुन्छ प्रत्यक्षता त सेकेन्डको कुरा हो, तर प्रत्यक्षता भन्दा पहिले बाप दादा सोध्नुहुन्छ स्थापनावालाहरू एभर रेडी छन् हैन। बाबाको प्रत्यक्षता हुनु त सेकेन्डको कुरा हो हैन। प्रत्यक्षता भइसकेपछि त भइसक्यो, तर त्योभन्दा पहिला तिमी स्थापन गर्ने बच्चाहरू तयारी छौ, एभर रेडी छौ, तिमी तयार भयौ, सम्पन्न भयौ भनेर बाबा सोध्नुहुन्छ। पर्दा खोलौँ कि कसैले कानको श्रृङ्गार गरिरहेको होला, कसैले निधारको तयार छौ, भइहाल्ने छौ, अहिले डेट बताऊ। जस्तै अहिले डेट फिक्स गरिएको छ नि, यस महिनाभित्र सन्देश दिनु छ, त्यस्तै सबै एभर रेडी कन्सियस 16,000 त एभर रेडी हौ, 9 लाख छोड, त्यसलाई पनि छोडिदेऊ, 16,000 त तयार हौ, छौ तयार, ताली बजाऊ ताली भन्नुहुन्छ हैन। अब 9 लाख तयार त ल 9 लाखको सङ्ख्या छोड, 16,000 तयार छौ हैन, एभर रेडी अवस्थामा छौ बाबा, ल अब हामी पुरा सम्पन्न बन्यौँ, हजुरले हैन प्रत्यक्षताको या समयको ताली बजाइदिनु या घन्टी बजाइदिनु भनेर तयारी अवस्थामा छौ त भनेर बाबा सोध्नुहुन्छ। यत्तिकै हुन्छ नभन्नु, यत्तिकै कुरै नबुझी हस् बाबा तयार छौँ बाबा भनेर नभन, बुझेर भन, तयारीको अर्थ बुझेर भन, यत्तिकै नभन। एभर रेडी भयौ भने बाप दादाले टचिङ गर्नुहुनेछ, ताली बजाउनु हुनेछ।
प्रकृतिले आफ्नो काम सुरु गर्नेछ, साइन्सवालाले आफ्नो काम सुरु गरिदिनेछन्। के कुरामा ढिलाइ छ? सब रेडी छन्। 16,000 तयार छन्, तयार छन्, हुनेछन्। यो जवाफ त छुटकारा पाउने उपाय हो। अब बाबाले सोधिरहँदा त्यहाँबाट उत्तर के आयो हैन, हजुरलाई धेरै थाहा छ बाबा, यो हुनेछन्, समयमा सबैजना तयार हुनेछन् भनेर कसैले उत्तर दियो। बाबा भन्नुहुन्छ यो त छुटकारा पाउने उत्तर हो। हैन, 16,000 को रिपोर्ट आउनुपर्छ एभर रेडी। सम्पूर्ण पवित्रताबाट सम्पन्न भए, हैन, सम्पूर्ण पवित्रताबाट तिमी पूर्ण भयौ। पवित्रता पनि पर्सेन्टेजको हुन्छ नि। अब पवित्रता तिमी 100% सम्पन्न भयौ त। बाबाले हामीलाई अलौकिक जन्म दिनुको साथसाथै वरदान पनि दिनुहुन्छ, पवित्र बन, योगी बन। बस यही दुईवटा वरदानमा सारा सारांश समाएको छ। जति पवित्रताको पर्सेन्ट त्यति योगी, हैन। पवित्रता जति शुद्धता जति भित्रबाट छ त्यति बाबासँग उसको बुद्धि जुटेको हुन्छ। त बाबा भन्नुहुन्छ सबै प्रकारको पवित्रतामा सम्पन्न भयो, सोचेर बुझेर मात्र उत्तर दिनु, यत्तिकै नभन्नु भन्नुहुन्छ। बाप दादालाई ताली बजाउनमा कुनै समय लाग्दैन। डेट बताऊ, सबैलाई सोध, हेर हुनु त छँदैछ, तर जे सुनाइयो एउटा म शब्दको सम्पूर्ण परिवर्तन, तब बाबासँगै जानेछौ, होइन भने पछि पछि जानुपर्नेछ। बाप दादाले त्यसैले अहिले गेट खोल्नुहुन्न, किनकि सँगै जानु छ। ब्रह्मा बाबा सबै बच्चाहरूलाई सोध्नुहुन्छ, गेट खोल्ने डेट बताऊ, गेट खोल्नु छ नि, जानु छ नि। आज मनाउनु अर्थात् बन्नु, केवल केक काट्ने छैनौ तर मलाई समाप्त गर्नेछौ। यो देह अभिमानको म समाप्त गर, हैन। देह अभिमानको म समाप्त गर्नु नै सम्पन्न बन्नु हो। सोचिरहेका छौ कि सोचिसकेका छौ? बाबाले धेरै पटक बच्चाहरूलाई आज प्रश्न गर्दै हुनुहुन्छ, हैन, मलाई बन्नु छ भनेर सोचिरहेका छौ कि तिमीले फाइनल गरिसकेका छौ, सोचिसकेका छौ? किनकि बाप दादासँग अमृत बेला सबैका धेरै भेराइटी संकल्प पुग्दछन्। अब आपसमा राय गर्नु र बाबालाई डेट बताउनु। जबसम्म डेट फिक्स गरिएको हुँदैन नि तबसम्म कुनै कार्य हुँदैन। पहिले आपसमा महारथीहरूले डेट फिक्स गर, फेरि सबले फलो गर्नेछन्। बाबाले यो मुरली 2003 मा चलाउनु भएको, आज 2024 पनि पुरा हुँदैछ, हैन। हाम्रो दादीजीहरू, महारथी भाइजीहरू लगभग सबै अव्यक्त बनिसक्नुभयो, बन्नु भएन त, हैन। आदि रत्नहरू, हैन, अव्यक्त अवस्था प्राप्त गरिसक्नुभयो। बाबाले जसरी सम्झाउनु भयो त्यसरी नै उहाँहरू बनिसक्नुभयो। अब समय धेरै नै कम छ। बाबाले त्यति बेला पनि भन्नुहुन्थ्यो समय धेरै कम छ, आज यति धेरै समय नै गइसक्यो। अब त विश्वको दृश्य कस्तो छ, अब हामीले विनाश हुन्छ भन्नु पर्दैन, संसारको सबै मानिसहरूले भन्न सुरु गरिसके। अब यो धरती धेरै रहँदैन, तयारी सुरु भइरहेको छ, भएको छैन त? फलो गर्ने तयार छन् र तिम्रो हिम्मतबाट अरू बल मिल्नेछ। जस्तै हेर अहिले उमङ्ग उत्साह दिलाइयो, त्यसैले तयार भयो नि। यस्तो सम्पन्न बन्ने प्लान बनाऊ, धुन लगाऊ, कर्मातीत बन्नु। कर्मातीत बन्नु नै छ, जेसुकै होस् बन्नु नै छ, गर्नु नै छ, हुनु नै छ। साइन्सवालाहरूको पनि आवाज, विनाश गर्नेहरूको पनि आवाज बाबाको कानमा आउँछ। उनीहरूले पनि भन्दछन् किन रोक्नुहुन्छ, किन रोक्नुहुन्छ। प्रकृतिले भन्दछ भगवानलाई किन मलाई रोक्दै हुनुहुन्छ, अब समय भएन र भन्दछ। वैज्ञानिकहरू पनि पुरा तयारी अवस्थामा छन्, हैन, लडाईँको तयारी अवस्थामा छन्। त बाबा भन्नुहुन्छ बच्चे तिमी छिटो तयार भौ, अनि यो संसार समाप्तिको तर्फ जानेछ। एडभान्स पार्टीले पनि भन्दछन् डेट फिक्स गर्नुहोस्, डेट फिक्स गर्नुहोस्। ब्रह्मा बाबाले पनि भन्नुहुन्छ डेट फिक्स गर्नुहोस्। त्यसैले यो मिटिङ गर। बाबा बच्चाहरूलाई भन्नुभयो तिमी कहिले सम्पन्न बन्छौ, समय फिक्स गर, सम्पन्न बन, किनकि अब समाप्तिको समय आइरहेको छ, समय रोकिनेवाला छैन। अब समय त कसैको लागि पनि रोकिँदैन। बाबाले समय आउनुभन्दा पहिला हामीलाई शिक्षा दिनुभयो, सावधानी दिनुभयो। अब हामी तयार भए पनि नभए पनि समय रोकिनेवाला त छैन, हैन। आफ्नो निश्चित समयमा उसले आफ्नो कार्य पुरा गर्छ। बाप दादाले अब यति दुःख देख्न सक्नुहुन्न। संसारमा धेरै दुःख बढ्यो, मानिसहरू जीवनदेखि धेरै निराश भएका छन्, हैन। अब यो सबैको दुःख म देख्न सक्दिनँ, अब यो सबैलाई दुःखबाट छुटाएर घर लैजान्छु भन्नुहुन्छ बाबा। पहिले त तिमी शक्तिहरूलाई, देवता रूप पाण्डवहरूलाई रहम आउनुपर्छ। कति पुकारिरहेका छन्, अहिले पुकारको आवाज तिम्रो कानमा गुन्जिनुपर्छ। समयको पुकारको प्रोग्राम गर्छौ नि, अहिले भक्तहरूको पुकार पनि सुन, दुखीहरूको पुकार पनि सुन। सेवामा नम्बर राम्रो छ, यसमा त बाप दादाले पनि सर्टिफिकेट दिनुहुन्छ। उमङ्ग उत्साह राम्रो छ। नम्बर 1 गुजरातले लियो, त्यसैले नम्बर 1 को बधाई छ। अब अलिअलि पुकार सुन र सही, अब अलिअलि पुकार सुन त सही। बिचराहरूले धेरै पुकारिरहेका छन्, दिलैदेखि पुकारिरहेका छन्, तडपिरहेका छन्। साइन्सवाला पनि धेरै चिच्याइरहेका छन्, कहिले गरौँ, कहिले गरौँ, कहिले गरौँ पुकारिरहेका छन्, हैन। आज विकसित राष्ट्रहरू आपसमा एकअर्कालाई धम्की दिइरहेछन् नि, हैन। म यो बम छोडिदिन्छु, म यो बम छोडिदिन्छु भनेछन्, रोकिरहेछन्। एकअर्कालाई धम्काइरहन्छन्, फेरि रोकिरहन्छन्। भइहालेको छैन नि अझ पनि। भाव भन्नुहुन्छ सबैको आवाज छ, छिटो गरौँ, छिटो गरौँ। उनीहरूलाई पनि हतार छ, छिटो युद्ध गरौँ। उनीहरूलाई थाहा छैन सृष्टि कसरी परिवर्तन हुँदैछ। उनीहरूको सोच अलग छ, तर हुनेवाला घटना अलग छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ प्रकृतिले पनि भगवानलाई भन्छ कि बाबा कहिले गरौँ, हैन। एडभान्स पार्टीले भन्दछ छिटो गर्नुहोस् बाबा, अब त समय त भयो नि। बाबा हामीहरूलाई सोध्दै हुनुहुन्छ, बच्चे कहिले ठिक हुन्छौ, कहिले तयार हुन्छौ? आज ठिकै छ केक काट, तर भोलिबाट पुकार सुन्नु, भक्तहरूको पुकार सुन, प्रकृतिको आवाज सुन, सबैले पुकारिरहेका छन्, छिटो तिमी सम्पन्न बन, सम्पूर्ण पवित्रतामा पर्फेक्ट बन भन्नुहुन्छ बाबा। मनाउनु त सङ्गम युगका रीति हो। एकातिर मनाउनु, अर्कोतिर आत्माहरूलाई बनाउनु। अच्छा, त्यसो भए के सुन्यौ? तिम्रो गीत छ, दुखीहरूमाथि केही रहम गर्नुहोस्, तिमीहरू बाहेक अरू कसैले रहम गर्न सक्दैन। त्यसैले अब समय प्रमाण रहमको मास्टर सागर बन। स्वयंमाथि पनि रहम, अन्य आत्माहरूप्रति पनि रहम। अब आफ्नो यही लाइट हाउस स्वरूप बनेर भिन्न भिन्न लाइटका किरण देऊ। सारा विश्वका अप्राप्त आत्माहरूलाई प्राप्तिको अञ्जुलीका किरणहरू देऊ। संसारमा दुखी, अप्राप्त, भड्किएका, तडपिएका आत्माहरूलाई हैन प्राप्तिको अञ्जली देऊ, केही न केही उनीहरूलाई देऊ भन्नुहुन्छ बाबा। अच्छा, सर्व साक्षात बाबा समान मूर्त श्रेष्ठ आत्माहरूलाई, सदा उमङ्ग उत्साहमा रहने बाबाका समीप आत्माहरूलाई, सदा बाबा समान सर्व कदम चाल्ने बच्चाहरूलाई, चारैतिरका ब्राह्मण जन्मका बधाई पात्र बच्चाहरूलाई, सदा एकाग्रताको शक्ति सम्पन्न आत्माहरूलाई बाप दादाको याद प्यार एवं पदम गुणा जन्मको बधाई छ, बधाई छ, बधाई छ एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। प्यारा अव्यक्त बाप दादाले आफ्नो हातले शिवध्वज फहराउनुभयो र सबैलाई बधाई दिनुभयो हैन। विशेष शिवरात्रिको यो महावाक्य बाबाले आफ्नो शिवध्वज आफै लहराउनुभयो र सबैलाई बधाई पनि दिनुभयो। आजको दिन सबैले आफ्नो जन्मदिनको बधाई दियौ र लियौ अनि झन्डा पनि फहरायौ। तर अब त्यो दिन चाँडै ल्याउनु छ जसमा विश्वको ग्लोबमाथि सर्व आत्माहरू उभिएर तिमीहरू सबैको अनुहारमा बाबाको झन्डा देखुन् हैन। कपडाको झन्डा त हामीले हरेक वर्ष फहराउँछौँ, हरेक शिवरात्रिमा। बाबा भन्नुहुन्छ अब संसारका सबै मानव आत्माहरूले तिम्रो अनुहारमा, तिम्रो मस्तकमा बाबाको झन्डा देखुन्। कपडाको झन्डा त निमित्त मात्र हो, तर एक एक बच्चाको अनुहारले बाबाको चित्र देखाउनु पर्छ। यस्तो झन्डा फहराउनु छ। त्यो दिन पनि धेरै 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 चाँडै ल्याउनु छ, आउनु छ, आउनु छ हैन। आजभोलि आजभोलि गर्दा गर्दै प्रत्यक्षताको दिन त जसरी पनि आउनु नै छ हैन। भगवान भन्नुहुन्छ त्यो दिनलाई छिटो ल्याउनु छ, तिमी छिटो छिटो सम्पन्न बन भनेर बाबा सम्झाउनु भयो। अच्छा, आजको वरदानमा छ हदका रोयल इच्छाहरूबाट मुक्त रहेर, हदका रोयल इच्छाहरूबाट मुक्त रहेर सेवा गर्ने निस्वार्थ सेवाधारी बाबा। हदका रोयल इच्छाहरूबाट मुक्त रहेर सेवा गर्ने निस्वार्थ सेवाधारी बाबा। विस्तारमा छ, जसरी ब्रह्मा बाबाले कर्मको बन्धनबाट मुक्त न्यारा बन्ने सबुत दिनुभयो, सेवाको स्नेह बाहेक अरू कुनै बन्धन छैन। सेवामा जो हदका रोयल इच्छाहरू हुन्छन् तिनले पनि हिसाब किताबको बन्धनमा बाँध्दछन्। सच्चा सेवाधारी यस हिसाब किताबबाट पनि मुक्त रहन्छन्। जसरी देहको बन्धन, देहको सम्बन्धको बन्धन छ, त्यसैगरी सेवामा स्वार्थ यो पनि बन्धन हो हैन। बाबा भन्नुहुन्छ जसरी शरीरको बन्धन छ, शरीरका सम्बन्धको बन्धन छ, त्यस्तै सेवाको क्षेत्रमा स्वार्थ पनि बन्धन हो। स्वार्थले सेवा गरेका छौ भने स्वार्थको कारण तिमी अल्झिन्छौ, त्यहीँ फस्छौ। त्यसैले सेवाको स्वार्थ पनि छोडा। यस बन्धनबाट वा रोयल हिसाब किताबबाट पनि मुक्त निस्वार्थ सेवाधारी बन। मैले यति सेवा गरेँ, मलाई यति सम्मान मान चाहिन्छ भन्नु पनि इच्छा हो नि त। मैले यो गरेँ, यसको बापत मलाई यो चाहिन्छ भन्ने इच्छा होइन त, हैन। अब यदि सेवाको स्वार्थ छ र सेवा गरे बापत प्राप्तिको रोयल इच्छाहरू छ भने त्यसले पनि तिमीलाई फसाउँछ है भन्नुहुन्छ। यसबाट पनि मुक्त निस्वार्थ सेवाधारी बन। स्लोगनमा छ, बाच्चाहरूलाई फाइलमा नराख, फाइनल बनेर देखाऊ। जति पनि बाबासँग गरिएका प्रतिज्ञाहरू छन् त्यो फाइलमा जम्मा गरेर नराख, आफूले गरेको प्रतिज्ञा अनुसार सम्पन्न बनेर फाइनल बनेर देखाऊ। आज विशेष दिन हैन, मधुबनमा हामी बाबा मिलन गर्छौँ र आफ्नो आफ्नो स्थानमा पनि दिनभर शान्त रहेर, अन्तर्मुखी रहेर आफ्नो अवस्थालाई बनाएर आज हामी बाबा मिलनको, अव्यक्त बाबा मिलनको अनुभव गर्नेछौँ। मुख्य पोइन्टमा थियो, अब सेवाको साथसाथै सम्पन्न बन्ने प्लान बनाऊ, कर्मातीत बन्ने धुन लगाऊ। भित्रभित्र आफूलाई सम्पन्न बनाउने, कर्मातीत बन्ने, आफूले गरेका प्रतिज्ञाहरूलाई प्र्याक्टिकलमा हैन प्रयोग गरेर सम्पन्न बन्ने धुन भित्रबाट लगाऊ। अब समय सँगसँगै सेवाको साथसाथै आफूलाई बनाउनमा पनि ध्यान देऊ भन्नुहुन्छ बाबा। अच्छा, ओम शान्ति।